दर्शकबिन, यति बेला भने भुन्टी जीवन र मृत्युको लडाई लडिरहेकी छिन्। जब उनले आफ्नो पोइबुढालाई बचाउँछु भनेर छेक्न जाँदाखेरि टोकलेले हानेको तरबार भने आफ्नै पेटमा उन्निएको थियो। हो दर्शकबिन, बिचरी सोझी भुन्टीले भने आफ्नो पोइबुढालाई कति धेरै माया गर्दिरहेछिन् त। आफूलाई आफ्नो श्रीमानले त्यतिसम्म गर्दा पनि आफ्नो श्रीमानलाई दुःख पर्दाखेरि आफ्नै ज्यान दिन पनि पछि परिनन् भुन्टी। हो, बिचारी सोझी भुन्टीको मन कति साह्रै कोमालो रहेछ। अर्काको दुःख भने अलिकति पनि देख्न नसक्ने, आफूले भने सयौं कैयौं पीडाहरू सहेर पिल्सिएर बस्ने बिचारी सोझी भुन्टीमाथि भने आज यस्तो भयानक घटना घटेको छ। बिचारी भुन्टी भने आफ्नो त्यस्तो अवस्थामा पनि आफ्नै पैबुढालाई हेरेर आफ्नै पैबुढाको काखमा बसेको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भूपेन्द्रले पनि आवेगमा आएर यति धेरै रिस नदेखाएको भए आज यो सबै हुने थिएन होला। यता टोकलेलाई भने आफ्नो बहिनीलाई भूपेन्द्रले दिएको पीडा र यातनाहरूको चोटको बदला लिनु नै थियो। आवेगमा आएर टोकलेले पनि यस्तो गलत निर्णय लिएका थिए। जब भूपेन्द्रले पनि आफ्नो दाजु बहिनीको सम्बन्धमाथि औँला उठाएपछि टोकलेले भने झन् आफ्नो रिसलाई खप्नै नसकेको कारणले गर्दा नै आज यो दिन आएको हो। बिचरी सोझी भुन्टीले भने के नै गर्न सक्छिन् र यता आफ्नो पोइबुढालाई हेऱ्यो पोइबुढाकै माया लाग्छ, आफ्नो दाईलाई हेऱ्यो दाईको नै माया लाग्छ। गलत त कोही पनि थिएनन्, तर के गर्नु, आज अचानक यस्तो भयो भन्दै मनमा नै पिर लिएको पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब भूपेन्द्रले भने के गर्छन् होला त? आफ्नो भुन्टीको त्यस्तो अवस्था हुँदा पनि चुपचाप बसेर आफ्नो भुन्टीलाई हेरिराखेका छन्। भूपेन्द्रले भने मेरै कारणले गर्दाखेरि नै आज यो सबै भएको होला भन्ने कुरा मनमा नै सोचेका होलान्। हुन त भूपेन्द्रले भुन्टीलाई यति धेरै हेला र दुःख नदिएको भए भुन्टीको यस्तो अवस्था आउने नै थिएन। भुन्टी रुँदै माइती घरमा पनि आउने थिएनन् होला। भूपेन्द्रले भने पहिला नै आफ्नो भुन्टीलाई बुझेको भए, आमा र बहिनीको कुरा नसुनेर भुन्टीलाई माया गरेको भए भूपेन्द्रले आज भुन्टीलाई गुमाउनु नै पर्ने थिएन। तर के गर्नु, भूपेन्द्र पनि ससुराली आएपछि आफ्नो जेठानसँग राम्रोसँग सरसल्लाह गरेर, सासू ससुरासँग माफी मागेर, भुन्टीसँग सरसल्लाह गरेर राम्रै मुखले भुन्टीलाई फकाई तुलाई गरेर आफ्नो घर फर्काएर लिएर आएको भए पनि आज भुन्टीको यस्तो अवस्था हुने थिएनन् होला। भूपेन्द्र पनि रिसको आवेगमा आएर आफ्नो जेठानमाथि हातपात गरे। त्यही कारणले गर्दा नै टोकोलेले पनि आफ्नो रिसलाई खप्न नसकेर भूपेन्द्रलाई मार्छु भनेर हानेको तरबार भुन्टीले छेक्न आइपुग्दाखेरि भुन्टीको आफ्नै पेटमा उन्निएर भुन्टीको भने निधन भएको छ। हो दर्शकबिन, यति बेला पनि भुन्टी सिरियलमा हामीले कहिले पनि सोच्नै नसक्ने घटना घटेको छ। बिचरी भुन्टीको भने अकालमै गुमेको छ ज्यान। हो दर्शकबिन, अब आउने भुन्टी भागमा भने के हुन्छ होला त? के भूपेन्द्रले भुन्टीलाई बचाउँछन् होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।